यो बन्द गर्नुहोस्। सडक अनुशासन पूर्ण रूपमा पालना गर्नुहोला। अनि प्यासेन्जरहरू सुन्नुहोस् त, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जता जानुहुन्छ, तपाईँहरू यात्रामा हुँदाखेरि ड्राइभरले है, ड्राइभरले चाहिँ त्यस्तो अनियन्त्रित तरिकाले चलाउनु भयो, जिगज्यागमा चलाउनु भयो, ड्रिङ्क ड्राइभ गरेर चलाउनु भयो, तपाईँसँग अपशब्द बोल्नुभयो, तपाईँको सहचालक हुन्छ होइन, सहायक हुन्छ एकजना।
आहा, हेर्नुहोस् त उहाँ सरले कति मजाले सम्झाइराख्नु भएको छ र कस्तो क्लास दिइराख्नु भएको छ।
अहिले अटोमा यो पछाडि सिटको उता बिचमा खाली ठाउँमा प्लास्टिकको टेबल पनि राख्ला। हाम्रो बालबच्चाले पर्खिरहेछ, परिवारले पर्खिरहेछ भन्ने कुरा बुझ्नु पऱ्यो होइन।
हो, यस्तै क्लास उहाँले आफ्नै ट्राफिक प्रहरीहरू कोही अगाडिबाट पैसा समाउने, कोही पछाडिबाट समाउने, कोही ब्लु बुकको जेबबाट निकाल्ने है।
अब यसलाई त के गर्नु, दुई तिनवटा कुरा। एउटा त तपाईँको कायदा सबै दुर्साहलक बनाउनु भयो। कतिपय अवस्थाको लाइसेन्स छैन होला, लाइसेन्स नभए कतिजना आउँछ आउँछ इमान्दारी हो, लाइसेन्स नभएको के झापा
हो, यस्तै गरी ती ट्राफिक प्रहरीहरूलाई पनि यसै गरी लाइनमा राखेर सम्झाउनु भयो भने सायद साधारण नागरिकहरू तपाईँका ट्राफिकबाट ठगिने त थिएनन् होला, अथवा तपाईँका ट्राफिक प्रहरीहरूले यसरी खुल्ले आम है चेकिङको बहानामा, विभिन्न नामका चेकिङको बहानामा घुस त लिनुहुने थिएन होला कि कसो भनिदिनुहोस्।
भुलको सहल सबै भइन्छ। र अब तपाईँहरूलाई हामी के भन्छौँ भने लाइसेन्स अनिवार्य बनाउनु होला। किनभने भोलि यही हो सडक दुर्घटना हुन्छ, भोलि दुर्घटना भएर कहीँ खसी खस्यो, त्यहाँ तल माथि भयो भने कानुनले छोड्दैन, फेरि दुःख पनि गर्ने, फेरि चाहिँ कानुनी सजायमा जानुपर्ने अप्ठ्यारो हुन्छ। अब नेपालमा अलिक टाढा छ अथवा सुदूरपश्चिम छ, जुम्लामा छ, त्यो अनिवार्य गर्नु होला। सवारी दर्ता किताब अनिवार्य राख्नु होला। सकेसम्म तपाईँको बिमा गर्नु होला। भोलि के दुर्घटना हुँदाखेरि तपाईँको चाहिँ पाउनु सेवा सुविधा पाउनुहुन्छ, यो कुरा गर्नु होला। स्पिड हिजो मात्रै अघि म यहीँ चाहिँ मेलपुरामा आएको थिएँ, एउटा अटो चालकले चलाउनु भएको छ एकछिनभरि, किन दिदीको यहाँबाट पुरै खुल्सिएको छ क्या, ब्यान्डेज गरेर यहाँ देखेँ, एउटा बच्चा घाइते छ। एक त यो के छ बनावट भनेको तिन पाङ्रे छ, अलिकति ब्यालेन्स तपाईँले मेन्टेन गर्नु भने पल्टिहाल्छ।
है।
त्यो आफू पनि जोखिम पऱ्यो, यात्रु पनि जोखिम पऱ्यो, भोलि दुर्घटना हुन्छ, फेरि अनावश्यक पैसा खर्च हुने, दुःख पाउने, कानुनी हिसाबले कारबाही हुन्छ।
हो, त्यसै गरी सम्झाउनुहोस् त तपाईँका ट्राफिक प्रहरीलाई पनि त्यसै गरी क्लास लिनुहोस् त।
त्यो तपाईँहरूले क्षमताभन्दा बढी मान्छे नचढाउनु।
यी तिनजना छ नि, यो तिनजना मात्रै होइन, यहाँ 3000 जना
अब अहिले त म के देखेँ, वीरेन्द्रमा म कहिले काहीँ आउँदा अटोमा हिँड्छु क्या यसो बेलुकामा। अहिले अटोमा यो पछाडि सिटको उता बिचमा खाली ठाउँमा प्लास्टिकको टेबल पनि राख्ला,
भन्दा माथि तपाईँका ट्राफिक प्रहरीहरू छन्। यसै गर्ने तिनीहरूलाई सम्झाउनुहोस् न।
प्लास्टिक हेर्नुहोस् है, त्यो त गलत हो नि त होइन। अब त्यो धेरै खालका चाहिँ ती हरकतहरू नगर्नु होला। तपाईँहरू सबै हिसाबले मर्यादित हिसाबले पेसा गर्नु। एउटा जसरी हवाईजहाज, प्लेन पाइलट, तपाईँ पाइलटै हो नि, सडकमा उड्ने पाइलट हो, तपाईँहरूको आफ्नो पहिचान दिनु होला। ट्राफिक नियम ट्राफिकलाई होइन हाम्रो लागि भनेर सोचिदिनु होला कि तपाईँहरूलाई हामी दुःख दिनु बसेको होइन, तपाईँहरूलाई सचेतन गर्न, सहयोग गर्न।
यो बन्द गर्नुहोस्। सडक अनुशासन पूर्ण रूपमा पालना गर्नुहोला। अनि प्यासेन्जरहरू सुन्नुहोस् त, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जता जानुहुन्छ, तपाईँहरू यात्रामा हुँदाखेरि ड्राइभरले है, ड्राइभरले चाहिँ त्यस्तो अनियन्त्रित तरिकाले चलाउनु भयो, जिगज्यागमा चलाउनु भयो, ड्रिङ्क ड्राइभ गरेर चलाउनु भयो, तपाईँसँग अपशब्द बोल्नुभयो, तपाईँको सहचालक हुन्छ होइन, सहायक हुन्छ एकजना।
उहाँ सुन्नुभयो नि, क्या दामी छ लेक्चर, क्या दामी छ क्लास। ड्राइभरलाई पनि सम्झाएको छ, पेसेन्जरलाई पनि सम्झाएको छ है। हो, यसै गरी सेम यसै गरी
अपशब्द बोल्नुभयो, कुनै पनि किसिमको नराम्रा हरकतहरू देखाउनु भयो होइन, लैङ्गिक संवेदनशीलतालाई अलिकति मध्यनजर गर्नु भएन, ढकलाढकल तरिकाले कोचाकोच बस्नुभयो, ए भइहाल्छ मिलिहाल्छ नत्र उत्रिनुहोस् भन्ने जस्तो व्यवहार सहचालकले गर्नुभयो भने तपाईँले के गर्नुभयो भने उहाँलाई सम्झाउनुहोस्, प्रहरीमा कम्प्लेन गर्नुहोस् है, सयमा फोन गर्नुहोस्, 103मा फोन गर्नुहोस्, हामी त्यसलाई कानुनको दायरामा ल्याउँछौँ।
उहाँका मातहतका ट्राफिक प्रहरीहरूलाई पनि विभिन्न चेकिङको बहानामा सडकमा पासो थापेर बस्ने, कसले गल्ती गर्छ र त्यसलाई चाहिँ नि च्याप्पै समातेर चाहिँ यसै गरी त्यहाँ हेर्नुहोस् न, अगाडिबाट समातेको, पछाडिबाट समातेको, ब्लु बुकबाट निकालेको अथवा ई सेवाबाट ट्रान्सफर गराएर, अब यी थुप्रै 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 तरिकाहरू, यी तरिकाहरू पनि
अहिले अटोमा यो पछाडि सिटको उता बिचमा खाली ठाउँमा प्लास्टिकको टेबल पनि राख्ला। हाम्रो बालबच्चाले पर्खिरहेछ, परिवारले पर्खिरहेछ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। अब यसलाई त के गर्नु, दुई तिनवटा कुरा। एउटा त तपाईँको कायदा सबै दुर्साहलक बनाउनु पऱ्यो।
तपाईँका ट्राफिक प्रहरीहरूलाई दिएको भए कस्तो हुन्थ्यो?
कतिपय अवस्थाको लाइसेन्स छैन होला, लाइसेन्स नभए कतिजना आउँछ आउँछ इमान्दारी हो, लाइसेन्स नभएको के झापा थाहा
तर तपाईँहरूको ट्राफिक प्रहरीलाई ट्रेनिङै यस्तो दिएर आएको हुन्छ कि यमराजले छोड्छ तर छोड्नेवाला छैन। र दया मायाको भाव भनेको यमराजमा हुँदैन, त्यस्तै तपाईँहरूमा पनि हुँदैन।
भुलको सहल सबै भइन्छ। र अब तपाईँहरूलाई हामी के भन्छौँ भने लाइसेन्स अनिवार्य बनाउनु होला। किनभने भोलि यही हो सडक दुर्घटना हुन्छ, भोलि दुर्घटना भएर कहीँ खसी खस्यो, त्यहाँ तल माथि भयो भने कानुनले छोड्दैन, फेरि दुःख पनि गर्ने, फेरि चाहिँ कानुनी सजायमा जानुपर्ने अप्ठ्यारो हुन्छ।
म पनि धेरैपल्ट परिसकेको छु। वाह, तपाईँहरूको क्लास सुन्छु म, हेर्दैछु।
अब नेपाल त अलिक टाढा छ अथवा सुदूरपश्चिम छ, जुम्लामा छ।
यस्तै क्लास दिने गर्नुहोस् तपाईँहरूका ट्राफिक प्रहरीलाई।